हेलो साथीहरू, नमस्ते। मैले चाहिँ आज मोमो बनाएको, हामीले आज मोमो बनाएको हिजै भनेको थिएँ नि मैले। आज चाहिँ हाम्रो मोमो बनाउने ऊ छ, मोमो बनाएर खान्छौँ भोलि भनेको थिएँ नि त। सो मोमो देखिहाल्नु भयो है, आफैले बनाएको त्यति राम्रो चाहिँ छैन, अब खाएर टेस्ट गरौँ ल। बसेर खाने ठाउँ पनि राम्रो छैन, के गर्नु अब, एडजस्ट गर्नु पऱ्यो परदेशमा। मिठो छ। उज्यालो आयो, बाहिरको उज्यालोले राम्रो देखिँदो रहेछ। मेरो पर्दा पनि दामी छ, डन्ठाले खोल्ने थुन्ने गर्छु, धेरै अग्लो भएर म। तपाईँहरू कसलाई मोमो मनपर्छ कमेन्ट गर्नुहोस् ल। मोमो लभरहरूले चाहिँ कतिवटा थियो होला, मैले एउटा खाएँ। अचार हेर्नुहोस् त, अचारमा चाहिँ तिल हालेको, अन्त टिमुर हालेको है। दुईटा खाएँ कि तिनवटा खाएँ हौ साथीहरू। यो चाहिँ दिदीले बनाउनु भएको, फुटेछ। दिदीले बनाउनु भएको चाहिँ यो यस्तो ठाडो खालको। मोमो हामीले पनि टेस्टी नै बनाउँदो रहेछौँ। तपाईँहरूलाई कसैलाई यदि मोमो हामीले बनाएको मोमो चाहियो भने सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला है त ल। मैले बनाएको सेप चाहिँ कस्तो छ हेर्नुहोस् त, यो चाहिँ मैले बनाएको। आजसम्म दुईचोटि भयो बल्ल मैले बनाएको, म पनि सिक्दैछु। मोमो लभरहरूले चाहिँ कमेन्ट गर्नुहोस् ल। म मोमो र अचार लिएर आउँछु है। मैले फेरि मोमो अनि अचार लिएर आएको छु। फटाफट खाइ। तातो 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 मौसमलाई, ए, चिसो चिसो मौसमलाई तातो बनाउन यो त फुटेछ पनि के। दामी मिठो लाग्छ। खै आफैले बनाएको आफैलाई मिठो लाग्छ, किन हो र यस्तो? हेर्नुहोस् अचार।
हेलो साथीहरू, हिजो बनाएको मोमो हिजो पनि खाइयो अनि उब्रेको मोमोलाई चाहिँ आज फेरि फ्राई मोमो बनाएको छु मैले। ओ अब खानुपर्छ। मेरो आजको खाना चाहिँ यही हो। यो चाहिँ अचार छ टिमुर हालेको है। अब चाहिँ म खान्छु ल। हेर्नुहोस् मोमो चाहिँ अब यो फ्राई चाहिँ मिठो होला अझ झन्। खाएँ ल। दामी मिठो भएछ फ्राई त झन्। हेर्नुहोस् त, तपाईँहरूको कसलाई मोमो मनपर्छ कमेन्ट गर्नु होला है। म पछि नेपाल आएर चाहिँ मोमो खोल्दैछु, मोमो पसल, आउनु होला खानालाई।
कुन चाहिँ छोरी गएको थियो लिएर?
दुईवटा।
एउटा त आयो त। एउटा त आयो त, अनि ल्याएन त।
त्यो बिरालो बोक्ने लिएर गएको थियो त।
मैले ठुलो छोरी त आयो।
ठुलो छोरी आयो, दुईजना गएको थियो। केही लिएको थिएन हातमा, बिरालो त्यो बा हस्पिटल लिएर गयो। फ्राईमा पो झन् दामी हुँदो रहेछ दिदी।
फ्राई भने त फ्राई भइहाल्छ।
अनि घरमै यत्तिको मिठो मोमो बनाएर खानु सकिँदो रहेछ साथीहरू, के बाहिरबाट किनेर खाने होइन। हेर्नुहोस् त कत्रो ठुलो ठुलो छ, देख्नु हो हाम्रो मोमो चाहिँ कति ठुलो ठुलो। हिजोभन्दा पनि आज मिठो भएको के मोमो चाहिँ। हिजो त तातो तातो खाएको न्याक्क भएको थियो। मैले चाहिँ आज खानाको सट्टा मोमो नै खाएको साथीहरू। मलाई चाहिँ अलिक अचार कम पर्यो, अचार अलिक थप्नु पर्यो। अचार पनि क्या टेस्टी भएछ भने नि। हामीले हिजो पनि त्यत्रो धेरै खायौँ, अनि बिहान दिदीले खाजामा खानुभयो, अनि कति धेरै म्याडमहरूलाई पनि दियौँ। छुट्टै मिठो क्या। हेर्नुहोस् त, अचारमा चाहिँ यस्तो गरेर खानुपर्छ, क्या मिठो हुन्छ है।
दामी मिठो भयो है साथीहरू। आफैले बनाएको मोमो आफैले तारिफ गर्ने, आफै खाने हो। म फेरि खाना खाँदा होस्, मोमो खाँदा होस्, चिसो पानीहरू केही पनि पिउनु मन पर्दैन क्या। हेर्नुहोस् त कति मिठो होला। मैले कतिवटा खाएँ भने अहिले 11वटा, हिजो फर्स्टमा 13वटा ल्याएको थियो, अनि त्यसमा फेरि तिन चारवटा थियो, फेरि तिन चारवटा थपेर ल्याएको थियो, लगभग टन्नै खाइयो। ल हेर्नुहोस् है, आँ गर्नुहोस्। अब लास्ट पिस हो यो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ है, लाइक कमेन्ट गर्नुहोस्। हेर्नुहोस्, अचार पनि भ्याइयो, मोमो पनि भ्याइयो। यो अचार पनि कस्तो मिठो भएको, टिमुर लगाएकोले गरेर। अचार पनि यसरी खानुपर्छ क्या, बुझ्नु भएन? ल त मेरो भिडियोलाई कसलाई मनपर्छ लाइक कमेन्ट गर्नु होला है। कस्तो लाग्यो मेरो खुवाइ? खानै नपाएको जस्तो चाहिँ नभन्नु होला नि। ओके, बाई बाई, फेरि भेट्नुपर्छ अर्को भिडियोमा। ओके।